सरकारले हालै सहकारी ऐन 2074 संशोधन गर्न जारी गरेको अध्यादेश बमोजिम राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन गरिएको छ। थप समाचार अबको क्रममा।
सरकारले हालै सहकारी ऐन 2074 संशोधन गर्न जारी गरेको अध्यादेश बमोजिम राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन गरिएको छ। साबिकको राष्ट्रिय सहकारी विकास बोर्डको पुलचोक स्थित भवनमा सोमबार आयोजित कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्राधिकरणको कार्यालय विधिवत रूपमा उद्घाटन गर्नुभएको हो। कार्यक्रममा मन्त्री अधिकारीले प्राधिकरणका अध्यक्ष र सदस्यहरूलाई शपथ पनि गराउनु भएको थियो। सोही कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहकारीमा भएको अनियमितताको माथिदेखि तलसम्मको छानबिन गरी प्राधिकरणले काम गर्ने बताउनुभयो। ऋण असुली न्यायाधिकरण, सूचना केन्द्र र कोष पनि चाँडै स्थापना हुने मन्त्री अधिकारीको प्रतिबद्धता छ। ऐनमा भएको संशोधन अब दृढताका साथ कार्यान्वयन गर्न पनि उहाँले प्राधिकरणका पदाधिकारी एवं कर्मचारीलाई निर्देशन दिनुभयो। सहकारी क्षेत्रमा नमिलेका ऐन कानून संशोधन गरी 2 वर्षभित्रमा यस क्षेत्रमा देखिएका सबै समस्या समाधान गरेर अघि बढ्ने प्रतिबद्धता पनि मन्त्री अधिकारीले कार्यक्रममा व्यक्त गर्नुभयो। भूमि सम्बन्धी समस्या समाधानका लागि भूमि र नापी ऐन पनि संशोधन गर्न गृह कार्य भइरहेको उहाँले बताउनुभयो। कार्यक्रममा प्राधिकरणका अध्यक्ष एवं मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सरकारको यही माघ 7 गतेको निर्णयअनुसार आफू अध्यक्ष भएको उल्लेख गर्दै एक हप्तामै कार्यालय स्थापनासहित उद्घाटन गर्न सकिएको बताउनुभयो। सहकारी क्षेत्रमा आइपरेका अप्ठ्याराबाट नडराई समस्या समाधान गर्दै जाने उहाँको भनाइ छ। राष्ट्रिय सहकारी महासंघ लिमिटेडका अध्यक्ष ओम देवी मल्लले सहकारी क्षेत्रमा यसअघि बनेका ऐन कानून कार्यान्वयन नभएको बताउनुभयो। उहाँले हाल प्राधिकरण स्थापना गर्नुपर्ने गरी सहकारी क्षेत्रमा समस्या आएकाले अब कानूनको कार्यान्वयन गर्न माग गर्नुभयो। देशभर 38वटा डिभिजन सहकारी कार्यालय हुँदा प्रत्येक सहकारीले मासिक रूपमा प्रतिवेदन बुझाउने गरेको उल्लेख गर्दै उहाँले डिभिजन कार्यालयलाई राज्य पुनर्संरचनाका क्रममा हटाइँदा अहिले समस्या आएको बताउनुभयो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सकोनका अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यादेशबाट सहकारी ऐन 2074मा गरिएको संशोधन पूर्ण रूपमा कार्यान्वयन गर्न माग गर्नुभयो। प्राधिकरणमा जिल्ला न्यायाधीशको अधिकार सरहको व्यवस्था गरिएकाले त्यसको सही रूपमा कार्यान्वयन गरी यस क्षेत्रमा देखिएका समस्या समाधान गर्नुपर्ने उहाँको भनाइ थियो।